Hello, good morning everyone, welcome to my vlog. सही साथीहरू, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। अनि अब आज शनिबार है, शनिबार आइतबार सोमबार, अब मलाई त सदाबारै हो है। टाइमको हिसाबले चाहिँ जाडो महिना भएर यही 9-10 बजेकै एराउन्डमा निस्किने है। अहिले पनि मलाई याङ्गोमा टिप लगाइसकेको छ। अब याङ्गो टिप लिन चाहिँ म आउँदैछु होइन, आइरहेको छु, आउँदैछु भन्दा पनि आइरहेको छु। सो यो पञ्चकुमारी मन्दिर अरे, ए फोनै गर्दैन, यस्तो म्यासेज पनि हेर्दैन कि यिनीहरू त। अनि अब बिहान बिहान के भन्नु यार है। ल म यहाँ प्यासेन्जर ल गाइज यता एयरपोर्टतिर आइपुग्यो है, यता एयरपोर्टतिर आइपुगेको छ। अब हेरौँ कता कताको के के छ होइन। यहाँ त बज्नु त बजिरहेछ, मूलपानी चौरको 500 रुपियाँ रे। अब जाउँ कि नजाउँ भयो यार मलाई त। 11 किलोमिटर छ यताबाट है। अनि 11 किलोमिटर निस्किँदा यहाँ विचारै गर्नु पऱ्यो होइन, आचार विचार सबै गर्नु पऱ्यो होइन। अनि के छ यो? म अगाडि देख्न सक्नुहुन्छ काभ्रेली भ्लगको भाइ रहेछ होइन, बिग्लाइन हान्दियो। के छ भाइ?
ठिक छ, टिप छैन के भन्नु अब।
भाइले केबाट बनाएर छ भिडियो नि? गोप्रोबाट बनायो?
गोप्रोबाट होइन नि, अहिले त मोबाइलबाटै बनाउँछु।
अनि हातले समाउने हो?
अँ, ट्याक्कै यसरी समायो, ट्याक्कै यता देखायो, यस्तो गरो।
त्यो कति गोप्रो हो त्यो?
गोप्रो त 6 मात्र हो, तपाईँको रहेछ नि त 10 त।
अँ,
10 ब्ल्याक। के भिडियो बनाउनु थाल्नु भयो क्या?
मैले सुरु गरेको यार, अन्त भाइहरूको हेरेर चाहिँ मैले हेर्नु चाहिँ। ल गाइजहरू, म चाहिँ यता अहिले कपन गुम्बामा आएको छु। कपन गुम्बामा आइपुगेँ है। एउटा याङ्गोको लिएर आएर यहाँ तल छोडिदिएँ। अब फेरि याङ्गोकै अर्को बज्यो है बौद्धतिरको। अब पैसा कति होला, कम्फर्टकै हो हुन चाहिँ अब कति होला र पैसा त यार, यो जा अब 300 रुपियाँ पनि छैन होला, 220 30 50 कति होला। सानो सानो टिप टिप्नु पनि आउनु पऱ्यो। यस्तै छ हेर्नुहोस् हो, कपन गुम्बा भने चाहिँ त्यस्तै हो। कपन गुम्बा भने त्यही हो, कपन गुम्बा मोनेस्ट्री भन्छ नि, के के भन्छ भन्छ होइन। कपन मोनेस्ट्री भनेको चाहिँ त्यही हो, कपन मोनेस्ट्री भनेको त्यही हो रे। कपन गुम्बा, गुम्बै गुम्बा छ है डाँडातिर त। ए डाँडा ओ डाँडा, यो डाँडा त्यो डाँडा, डाँडामा गुम्बा, गुम्बाभित्र लामा। ल साथीहरू, बौद्ध आइपुग्यो, बौद्ध। यतिखेर बौद्धमा छु, बौद्धमा टिप लागेको छैन, क्यामेरा एङ्गल पनि मिल्या होइन, के भयो? बजिरहेछ बजिरहेछ, बज्न दिन
No internet.
ल गाइजहरू, अघि त्यहाँ थिएँ म बौद्धबाट यता लामा पेट्रोल पम्प आयो, लामा पेट्रोल पम्पबाट यता याङ्गोबाट फेरि उमा बजिरहेको छ, के भन्छ, टिपै बज्दैन के तपाईँको, त्यतिको बस्दा टिप अल्टर अल्टर बज्छ। अब उठायो, यस्तो राम्रो राम्रो टिप आउँछ फेरि। अब यताबाट याङ्गोको उठ्यो, जाउलाखेलको उठ्यो है, त्यत्रो लामो बाटो छ, पैसा त साँच्चै कति 480 जति होला जम्मा। याङ्गोमा लङ ट्रिप गर्नै गाह्रो के, झ्याउ धेरै। डबल भयो के पार्किङ, डबल पार्किङ नराख न, मान्छेहरूलाई जति भने नि हुँदैन यार, अलिकति डबल डबल। ल यहाँ बस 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 बस।
साइडमा राखिदिनु, साइडमा राखिदिनु।
याङ्गोमा एड न्यू भनेको प्लस अर्को भने त हो नि, कस्तो हो र? तपाईँको क्यान्सल हुँदैन।
एकछिन बाबा।
दुईटा भनेको के?
के भयो भाइ?
त्यो ढोका लाउनु, ढोका लाउनु के ढोका?
लु जानु। खुसीको मम्मी र खुसी अगाडि बस्नु न।
म सधैँ मयाङमा हिँड्ने मान्छे हो। उताबाट हिँड्नु नि।
ए टिकट
आइसक्यो।
मेरो नम्बर छ है, मलाई फोन गर्नु त्यहाँ गएर।
ल खोलिदिनु न झ्याल।
रसी।
अझै अट्ने रहेछ मान्छे।
खै नानी हटा त नि।
यो झ्याल खोलेको हाल्यो हौ।
अप्ठ्यारो हुन्छ के पछाडि बस्न त।
झ्याल खोल्दैन नि बाबु यहाँ।
अट्ने रहेछ त मान्छे त। ए हजुर भयो, यो झ्याल खोलेको हाल्यो।
एकजना
कतिजना छ अर्को मान्छे?
अरू छन्
छैन, यति हो।
ऊ त्यहाँ छन् नि।
चारजना।
त्यसो त अट्दैन। सब रक्सी नै रक्सी बनाएर बिहान बिहान।
झ्याल खोलिदिनु न।
यो पनि झ्याल खोलिनु न।
भर्खर न।
खुल्यो।
त्यो पछाडि खोल्दैन नि बाबु।
यो झ्याल खोल्दैन।
खोल्दैन किन? अब त अर्को कति।
Hello guys, good evening everyone है। म चाहिँ कोटेश्वर आइपुगेको छु। कोटेश्वर अब आज दिनभरिको भिडियो अलि त्यति बनाउन पाइनँ। अब दिउँसो घुम्ने प्लान थियो मेरो, अलि सक्सेस भएन होइन। अनि गाडी चार्ज पनि सकिएको थियो, अनि फेरि चार्ज गरेर आइयो। अनि अहिले चाहिँ कोटेश्वर आइपुग्यो होइन। दुई टिप हानिसकेको छ मैले। 12को मेरो गोल हो, 12कोमा मैले 9 10, यो 10मा जाँदैछु सायद, म सम्भवतः 10मा जाँदै हो, म 10मा जाँदैछु होइन। अब यहाँनिर एउटा उनीर आइपुगेको छु, के अरे कोटेश्वरको ट्रिप हो यो, यता इमाडोल कता भन्दै थियो। अनि के भन्छ, ल गाइज इमाडोलतिर आइपुग्यो है, इमाडोलतिर आइपुगेको छु। अब के भन्छ, इमाडोलमा चाहिँ आइपुग्यो साथीहरू। हेलो गाइज, अब इमाडोल शीतल हाइटको छोडेर म होइन घर गएको थियो। घरकोबाट यता लगनखेल आइपुगेँ। लगनखेलको ट्रिप उठाएर यता भैँसीबाडी आएको थियो। भैँसीबाडीबाट फेरि लगनखेल के अरे यता जौराखेलतिर जाँदैछु। अब म चाहिँ
हजुर, हामीले भर्खरै
पुस महिना भएर हो, अलिकति सङ्घर्ष गर्न परिरहेको छ होइन,
आवाजमा। सो अलराइट, अब चाहिँ जाँदा तपाईँहरूको के विचार कस्तो गर्नुहुन्छ त्यसको लागि अर्को एउटा टिप म यहाँको लागि राख्न चाहन्छु।
अलिक सहज छैन, अलिक चुनौती छ है। कामको भन्दा पनि अलिकति अवसरको चाहिँ चुनौती छ यहाँनिर हामीलाई।
अर्को टिप रहेको छ नियमित सनस्क्रिन। सुर्को मौसममा पनि छालालाई मुलायम र स्वस्थ राख्न दैनिक तालिका बनाएर फलो गर्नुपर्छ।
अवसर एउटा चाहिँ छ होइन, त्यो चुनौती पनि हो। भनेको मतलब मेरो आशय, मेरो तात्पर्य चाहिँ के हो भने अब पुस भएर होला सायद होइन, अलिकति अवसरहरू चाहिँ छैन त्यति, जति कमाउने अवसर हुन्छ नि पहिला सहज हुन्थ्यो भने अहिले अलि असहज जस्तो होइन, परिस्थिति अलिकति अनुकूल छैन होइन।
अनुहारको दिनको दुई पटक अनुहारको सरसफाइ आवश्यक हुन्छ। अनुहारको छालामा मात्र नभएर हातको खुट्टाको छालामा पनि मोइस्चराइजर लगाउन बिर्सिनु हुँदैन। यस्तै ओठको सुरक्षाको लागि गुणस्तरीय लिप बामको प्रयोग गर्नुपर्छ। छालाको सरसफाइका लागि पनि बिहान गुणस्तरीय मोइस्चराइजर र बेलुका नाइट क्रिमको प्रयोग गर्नुपर्छ।
अब मान्छेहरूको ट्याक्सी चढ्ने कमी हो कि यो खै के हो कि अलिकति बुझ्नै पर्छ यो
ओके, सो यो अर्को एउटा टिप पनि हाम्रो यो कार्यक्रमको लास्ट टिप पनि रहनेछ, किनभने कार्यक्रमको निर्धारित समय पनि सकिन आँटेको छ।
के हो भनेर के।
श्रोता मित्र, जान अगाडि म यहाँको लागि अब एउटा मिठो गीत नै राखेर जान चाहन्छु।
अनि त्यही भएर
अब चाहिँ हामी सुन्नेछौँ गीत दिल लगाना। यो गीत चाहिँ मुभी 2बाट रहेको छ। यस गीतको सिङ्गर्स हुनुहुन्छ सुबीर, सोहम चक्रवर्ती, जली मुखर्जी, महालक्ष्मी अय्यर र सुजान। म्युजिक यस गीतमा रहेको छ प्रितमको, लिरिक्स रहेको छ समीरको। अलराइट साथीहरू, यो सँगसँगै अब मेरो पनि बिदा माग्ने बेला भइसकेको छ। आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई तपाईँले आफ्नो सल्लाह सुझाव लेखेर पठाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा। फेसबुक पेजको एड्रेस रहेको
ल गाइजहरू, अब म चाहिँ कोठामा जान लाग्यो, लगभग 9:15 भएछ।
आज चाहिँ कुदाइ पनि राम्रै भयो होइन, कमाइ पनि राम्रै भयो। बिहान त के दिउँसो 2 बजीसम्म अब चाहिँ आज त के हो यस्तो भन्ने थियो कि, दिक्क वाक्क दिक्क लाग्दो थियो होइन। कमाउला नकमाउला पनि अनस्योर होइन, अनि कमाएर पनि अब कति कमाउँछ र भन्ने टाइपको थियो कि। आज 3500 भाडा मात्रै पुग्ला भन्ने टाइपको थियो होइन। आज त्यही के भन्छ, आज त भाडा बुझ्न पनि धौधौ हुन्छ जस्तो अवस्था थियो कि होइन। 2 बजीसम्म तपाईँको 2-3 बजीसम्म भनौँ न, 3 बजीसम्मै 2000-2100 कमाएर बसिरहेको मान्छे। अनि आज त गोजीबाट चाहिँ हाल्नु पर्ला नपर्ला, तर गोजीमा चाहिँ हाल्नु नपाइएला भन्ने भएको थियो कि एकचोटि त त्यो अवस्था थियो। गोजीबाट हाल्न चाहिँ नपर्ला है, तर गोजीमा हाल्न चाहिँ नपाउला जस्तो अवस्थामा थियो। उकास्न चाहिँ उकासे मजाले अचम्मै भयो नि। त्यही भएर यो पेसा भनेको, यो ट्याक्सी पेसा भनेको, ट्याक्सी व्यवसाय भनेको, चालकको पेसा भनेको चाहिँ कतिखेर कहाँबाट के हुन्छ भन्ने नै थाहा छैन क्या। एकछिनमा लाग्न सक्छ। दिउँसो बिहान 9, 9:30 एराउन्ड 10 बजीतिर निस्क्यो होला म होइन, 10 बजेपछि निस्क्यो होला। 10 बजेपछि निस्किँदाखेरि 11, 12, 1, 2, 3, 5 घन्टा केही पनि भएको थिएन होइन। अब त्यसपछिको कुरो त हो नि, 5 3 बजेपछि 3, 3:30 भनेपछि 4, 4:30 बजीतिर खाजा खाएर निस्क्यो होला। 5, 6, 7, 8, 9, फेरि त्यही 4-5 घन्टाभित्र लगभग लगभग 4500 भन्दा बढी कमाइयो नि। त्यस्तो हुन्छ साथीहरू होइन। अनि त्यस्तै हो कुरो चाहिँ। अब हिजो 1-2 दिन भयो भिडियो अलिकति राम्रो मैले हाल्नु।